So Bhutan is my favorite place right now, and I'm enjoying a lot. And thanks to this brother, and I had a wonderful pictures with his wonderful bike. So yeah, thank you so much for having us. Yeah, I'm really enjoying my trip here.
ए यहाँ देख्नु चाहिँ ताक्साङ मोनास्ट्री है। सो एकदम बवाल छ, बवाल।
यहाँनिर खासै टेम्पल हो भने 11वटा टेम्पल छ यहाँनिर, बट नर्मली हामी यस्तो नर्मल पिपलले चाहिँ।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँ किचुलाखाङको मुनिबाट यो रोडबाट जाँदैछ है, तल मेन हाइवे निस्केर। अन्त मेन हाइवे निस्केर चाहिँ के भन्छ भन्दाखेरि ट्याक्सी पक्रेर चाहिँ त्यहाँदेखि माथि पारो ताक्साङ बेस क्याम्पसम्म जाने हो। सो सबैलाई स्वागत छ मेरो बोमजान मोटो भ्लगमा होइन। जो जसले यो भिडियो मन पराउनुहुन्छ सो तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानलमा है त। सो अहिले चाहिँ ड्राई ड्राई भएर यस्तो देख्दैछ हो। ए आज चाहिँ हल्का दिन चाहिँ राम्रो भएछ है, साँच्ची भन्नुपर्दाखेरि। अहिले हाम्रो चाहिँ गाडी आइपुगिसकेको छ हो। अब यहाँबाट चाहिँ सरर जानुपर्ने हो। पसौँ पसौँ, म विन्डो साइडमा बस्नु पऱ्यो। हेलो गाइस, अहिले चाहिँ हामी ताक्साङ बेस क्याम्प पुगेको छ है। बेस क्याम्प हो यहाँनिर, गाडी यहाँ दाजुले ल्याइदिनु भएको छ होइन। सो अब चाहिँ यहाँबाट उकालो हिँड्नुपर्ने छ हो। म्याक्सिमम् 1.5 राखिदिउँ न, 1.5 आवर जस्तो लाग्छ होला उकालो। सो त्यहाँदेखि चाहिँ पुग्छ है। टाउनबाट चाहिँ यहाँ बेस क्याम्पसम्म 12 किलोमिटर जस्तो रहेछ है। सो 12 किलोमिटर। सो अब चाहिँ यहाँबाट बोमजान मोटो भ्लग चाहिँ माथि ताक्साङको यात्रा, अब चाहिँ ताक्साङ पुग्नेछौँ है हामी। सो त्यही हो, घाम पुरा आँखामा आयो कि चस्मा ल्याउनु बिर्सेछ मैले सायद चाहिँ। अहिले चाहिँ हामी बेस क्याम्पको अलिकति माथि मात्रै आइपुगेको छ है, बेस क्याम्पको अलिकति माथि। सो यहाँनिर मजा मजाको छ भ्यूहरू होइन, घोडाहरू रहेछ, मान्छेहरू आज थुप्रो रहेछ है। यहाँ तल पनि आउँदैछ हो एउटा ग्रुप, यहाँ सोम,
देखौ न गाइस, देखौ न, हमको पनि देखौ न।
हामी तिनजना छ है, तिनजना हामी चाहिँ हाम्रो ग्रुपमा चाहिँ यहाँ एकजना ब्रो, यहाँ एकजना सोम। आज चाहिँ दिन चाहिँ दामी भएको छ है, दिन चाहिँ एकदम बबालसँगले। ए पछाडिको भ्यू आकाश हेर्नुहोस् न दामीसँगले हो। सो अब चाहिँ यहाँबाट फटाफट फटाफट हिँडेर चाहिँ माथि पुग्ने नि त होइन। देख्नु सक्नुहुन्छ है गाइस, उकालो उकालो हिँड्नु पर्यो, गाह्रो गाह्रो परिसक्यो हो। अहिले सर्टकट हिँडेको हामी होइन। यहाँ एउटा मणिढुङ्गर छ है यहाँनिर, यस्तो रहेछ हो मणिढुङ्गर, एकदम लभलीसँगले। सो पुरा गरम भयो क्या, गरम। अब हामी पनि हिँड्नुपर्छ है, जाउँ। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ थाइकट हेयर स्टाइल चाहिँ दामी
यो चाहिँ यस्तो लाग्छ, यो त आजभोलि फेदर राख्छ नि, पपुलर मोस्टली भुटनिस केटाहरू राख्छ नि, त्यस्तो लाग्छ यो त। पछाडिपट्टि फेदर, अगाडिपट्टि राखेर।
यहाँ चाहिँ यस्तो घुमाउनु पर्ने हुन्छ है गाइस यो चाहिँ हो। यहाँनिर सर यहाँ ताक्साङ क्याफेमा पुगिसक्यो, गेटमा एन्ट्री पनि भयो हो। यहाँ तिन भाइ, एक भाइ चाहिँ
एन्ट्री दिने पनि यहाँ घोडा रहेछ दुइटा,
चेक यो के अरे एन्ट्री गेटमा
गेटमा दुइटा घोडा। पुरा स्क्यान हो।
यस्तो रहेछ है गाइस हो। यहाँ ताक्साङको प्रिन्टहरू भएको टी सर्टहरू तपाईँहरू यहाँ आएर किन्नु सक्ने रहेछ हो। ए यहाँ बोकहरू पनि पाउँदो रहेछ। यता आउनुहोस् हौ। यहाँ क्याफे, तर यहाँ पछि पछि दिएको पछि चाहिँ ताक्साङ है, ताक्साङ साह्रो पऱ्यो। सो हिँड्दा हिँड्दै होइन, अब चाहिँ हामी यहाँ क्याफेबाट निस्केको छ है। क्याफे तल छ हो। सो यहाँबाट सरर जानुपर्ने हुन्छ। पानी पियो, क्याफेमा केही खाएन हामीले, खाने त्यस्तो खासै मन छैन। तलबाट मजाले खाएर आएको थियो कि, चारवटा पुरी खाएको थियो, आम्मा ट्याममै भयो है। यहाँ हेर्नुहोस् त मान्छेको भिड, आम्मा।
अझै कति आउँदैछ, कति उँधो फर्केको भेट्यो हो। अन्त यहाँ चाहिँ यस्तो छ है, अब बेसी छैन। ए अब चाहिँ होइन, फाइनली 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 पुगेँ है हामी। यहाँ भ्यू चाहिँ एकदम तपाईँहरूलाई देखाउँछु ल म यहाँबाट जुम गरेर होइन। सो हामीले यहाँबाट देख्छ नि त। सो यस्तो छ क्या, त पुरा प्याक रहेछ। सो यताको भ्यू चाहिँ यहाँ यत्रो आवर्स हिँडेँ होइन। सो बेस क्याम्प यहाँबाट, सो तपाईँहरूलाई बेस क्याम्प देखाउँछु ल। यहाँबाट यहाँ तल देख्ने चाहिँ बेस क्याम्प हो होइन। त्यहाँबाट चाहिँ हामी यस्तो हिँडेर आएर यहाँ क्याफेमा बस्यो, क्याफेबाट यस्तो आयो। सो यो तलको चाहिँ लङ्गु के भन्दछ, सो त्यही हो। ए यहाँ देख्ने चाहिँ ताक्साङ मोनास्ट्री है। सो एकदम बवाल छ बवाल ताक्साङ मोनास्ट्रीको होइन। सो यहाँ साथीले हल्का यसको इन्फर्मेसनहरू के केहरू उसले बनाउँछ भन्छ है, यसको हिस्ट्रीहरू। सो ऊ चाहिँ अहिले एकदम के भन्छ अब गेटअप हुँदैछ त्यसको लागि।
कसेको जस्तो लाग्यो मलाई।
सो त्यो निकालिदिउँ त्यो यस्तो के। अब यहाँ साथीले अचम्म दिन्छ होला यहीँ। अन्त उसको नाम भन्नुपर्दा चाहिँ प्रभुराम घले, अन्त उसको नाम चाहिँ दिलीप कुमार तामाङ हो नि, दिलीप कुमार पाखरिङ। अन्त म चाहिँ बमजेन मोटो ब्लग है।
यो चाहिँ खासै यस्तो अरे क्या, टाइगर नेस्ट भनेको चाहिँ खासै हो भने चाहिँ टाइगर नेस्ट भन्दैन अरे, डेन्स भन्छ यहाँ, क्याफे भन्छ अरे नि त, ए केफ भन्छ अरे। यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ गुरु रिम्पोछे उहाँ टिबेटबाट उडे आउँदाखेरि चाहिँ टाइग्रेसमा उडेर आएकोले गर्दाखेरि चाहिँ टाइगर नेस्ट भनेर राखेको रहेछ यो चाहिँ। र यो बनाएको चाहिँ 4th सेन्चुरीमा हो जस्तो लाग्यो। त्यहाँदेखि यहाँनिर खासै टेम्पल हो भने 11वटा टेम्पल छ यहाँनिर, बट नर्मली हामी यस्तो नर्मल पिपलले चाहिँ 7वटा मात्रै हामीलाई एलाउड गर्छ दिनु। त्यहाँ रेस्ट त्यो 3 चाहिँ इयरली मात्रै, एनुअली एकताल मात्रै खोल्छ, त्यो चाहिँ त्यति खोल्दैन, त्यो चाहिँ अरू 7वटा हो भने चाहिँ ढुक्कै खोल्छ। त्यहाँदेखि त्यति नै हो। खासै हामीले यहाँनिर टाइगर नेस्ट भन्दाखेरि हामीले एउटा मात्रै भनेर सोच्छ नि, तर यहाँनिर 11वटा छ, 7वटामा जानु पाउँछ, 3टामा जानु पाउँदैन। जानु पाउँदैन मतलब सालमा एकताल चाहिँ जानु पाउँछ, त्यति मात्रै हो, एकताल मात्रै खोल्छ।
ए साथीले यहाँ भनिसकेको छ हो यो टाइगर नेस्टको बारेमा, यसको हिस्ट्रीहरू। सो त्यही हो। सो आउँदै आउँदै होइन, सो यहाँ हिजो भेटेको साथी भेटेँ है। हो यहाँ। Oh, nice to meet you again, bro. Can I help you, auntie?
Yes, of course. I'll be very much thankful to you. God bless you, dear.
Thank you, auntie.
God bless you.
Okay.
Thank you so much.
Bro, it was good.
How was the trip, bro?
It was good. It was good.
Hope you enjoyed.
Yeah.
Again we meet here.
Yeah.
So हिजो यहाँ ब्रदर मैले उता देखेको थियो। So can you say something in my vlog? It's recording.
So Bhutan is my favorite place right now, and I'm enjoying a lot. And thanks to this brother, and I had a wonderful pictures with his wonderful bike. So yeah, thank you so much for having us.
Okay, thank you, brother.
Yeah, I'm really enjoying my trip here.
Okay, okay, all the best, bro.
Yeah, bro.
यस्तो सो हिजो भेटेको मान्छेहरू आज फेरि भेट्दैछ। यहाँनिर झरना देख्न सक्नुहुन्छ हो गाइस, यहाँ ब्रिज। सो मेरो साथीहरू चाहिँ माथि छ, फोटो खिच्दैछ होइन। अन्त यहाँनिर गाइस झरना चाहिँ बबालसँग माथिदेखि झरिरहेको छ, कस्तो दामी हो। सो यसको एउटा रिल्स चाहिँ बनाउनु पर्ने जस्तो छ होइन गाइस। सो हेर्नुहोस् है यहाँ क्लिफ कस्तो छ हो, डरै लाग्दो। लाइक यहाँबाट यस्तो छ हो, यस्तो डरै लाग्दो जग्गा। सो होइन मिस्टेकले पनि तल झऱ्यो भने त एउटा चान्स छैन क्या बाँच्नेको है। अन्त यहाँ वाटरफलमा फोटो खिच्यो भने दामी निस्किने जस्तो छ। सो धेरै फोटो त खिच्दिनँ। अब चाहिँ हामी लास्ट उयसमा जान्छौँ होइन। सो खेल्दै कुद्दै होइन, रमाइलो गर्दै। सो आजको ट्र्याक चाहिँ सो सक्नु आँट्यो। सो अब सक्नुभन्दा पनि अब हामीलाई छ फर्केर जानुपर्ने होइन, तर यहाँबाट चाहिँ हामी यस्तो जान्छौँ है। यहाँनिर हेर्नुहोस् न। सो यो चाहिँ अलिकति डेन्जर छ है यो बाटो चाहिँ। सो यहाँबाट स्टेप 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 भएर जानुपर्छ हो हात्ती लाखाङमा। सो यहाँनिर यस्तो छ। यहाँ लास्ट पोइन्टमा पुग्यो है। सो यहाँबाट उता चाहिँ एलाउड छैन भिडियोग्राफीहरूको होइन। सर आने सेन्से भिडियो जो जो खेम्यो सर। यहाँमा पर्मिसन मागेर विथ पर्मिसन होइन। यहाँनिर चाहिँ यस्तो रहेछ है गाइस। मजासँगले साङहरू पालेर हो। यहाँनिर पुलिस बस्छ होइन। यहाँ तपाईँहरूले यहाँ चाहिँ के केहरू आफ्नो रेजिस्ट्रेसन गरेर सामानहरू फोनहरू सबै यतै दिनुपर्ने हुन्छ। सो फोनहरू भित्र लानु पाउँदैन। अन्त त्यही हो। फाइनली आज चाहिँ आइपुगेँ यहाँनिर। अब चाहिँ एकछिन बसेको अवस्था। सो आजको ट्र्याक चाहिँ यतिमै थियो होइन। सो तपाईँले यो भ्लग मन पराइदिनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन। यही आजको ट्र्याक चाहिँ यतिमै हुन्छ होइन। So bye. यो भिडियो मन पऱ्यो भने तपाईँहरू फिडब्याक चाहिँ हाल्नु पऱ्यो है गाइस, फिडब्याक चाहिँ। सो त्यही हो, आजको यति नै थियो। So thank you, thanks for watching होइन। जो जसले लास्टसम्म हेर्नुहुन्छ हो उनीहरूलाई एकदम एप्रिसिएट। मलाई जो जसले सपोर्ट गर्नुभएको छ होइन, म त्यो मान्छेहरू कहिले बिर्सिँदैन है। So bye.